हेलो साथीहरू, के तपाई युट्युबर हुनुहुन्छ? यदि युट्युबर हुनुहुन्छ भने आज म तपाईहरूलाई केही टिप्स दिन गइरहेको छु, केही तरिकाहरू रहेको छ जुन तरिका अपनाउनु भयो भने पक्कै पनि तपाईको च्यानल डिलिट हुँदैन र तपाईको भिडियो पनि सुरक्षित रहन्छ। किनभने तपाईहरूलाई थाहा छ, युट्युबले अहिले 90 देखि 95 लाख चाहिँ भिडियोहरू डिलिट गरेका छन् अझ पनि डिलिट हुँदैछ र साथसाथै 48 लाख युट्युब च्यानलहरू डिलिट भइरहेको छ। हे साथीहरू, सो अहिलेसम्मको अध्ययनबाट त्यो रिपोर्ट अनुसारले सबभन्दा बढी च्यानल डिलिट भएको र सबभन्दा बढी भिडियो डिलिट गरेको भने इन्डियाबाट हो, नेपालबाट पनि छन्। सचेत बस्नु होला, नत्र तपाईँको च्यानल पनि डिलिट हुन सक्छ, तपाईँको भिडियो पनि डिलिट हुन सक्छ र तपाईँको च्यानल चाहिँ पूर्ण रूपले डिलिट भयो भने त्यसबाट तपाईँले कमाई गर्न सक्नुहुन्न। सो आज म तपाईँहरूलाई केही तरिका, केही टिप्स, कस्तो कस्तो प्रकारको भिडियो बनाउनु हुँदैन र युट्युबमा कस्तो प्रकारको भिडियो मान्य छन् जुन कि हामीले बनाउनु पर्छ है, त्यसको बारेमा आज म कुराकानी गर्न गएको छु। यो समाचारलाई अन्तिमसम्म हेर्नुहोस्, जुन मैले रिपोर्ट लिएको छु त्यो रिपोर्टलाई अन्तिमसम्म हेर्नुहोस् ताकि तपाईँहरूले पनि यसको वास्तविकता जान्न सक्नुहुन्छ। लोकप्रिय भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले आफ्ना प्रयोगकर्ताको सुरक्षा र सकारात्मक अनुभव प्राप्तिका लागि विभिन्न नियम तथा नीतिहरू लागू गर्दछ बेला बेलामा, हैन। साथै युट्युबले आफ्नो नीति उल्लङ्घन गरेको आरोपमा समय समयमा भिडियो तथा युट्युब अकाउन्टहरूलाई पनि डिलिट गर्ने गर्छ। हालै युट्युबले करिब 95 लाख भिडियो डिलिट गरेको छ साथीहरू, भने करिब करिब 48 लाख एकाउन्टहरू पनि डिलिट गरेको छ। युट्युबमा भिडियो डिलिट हुनका विभिन्न कारण हुन सक्छन्। कुन कुन कारणले युट्युब भिडियो डिलिट हुन सक्छ र युट्युब क्रिएटर्सले के के कुरामा ध्यान दिनुपर्छ त, पक्कै पनि यसको लागि म यहाँहरूलाई मुख्यतः 10वटा कुरा बताउन गइरहेको छु। 10वटा कुरा यदि तपाईँले गर्नुहुन्छ भने, 10वटा कुरा तपाईँले जान्नुहुन्छ भने पक्कै पनि तपाईँको च्यानल चाहिँ सुरक्षित रहन्छ र तपाईँको च्यानलबाट कुनै पनि भिडियो डिलिट हुँदैन र तपाईँले युट्युबमा काम गर्न सक्नुहुन्छ लामो समयसम्म र तपाईँले आफ्नो क्यारियर बनाउन सक्नुहुन्छ। क्यारियर त अब के बनाउन सकिन्छ, युट्युबमा गाह्रो छ अब, तैपनि तपाईँले आफ्नो च्यानललाई सुरक्षित राख्न सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ कपिराइटको उल्लङ्घन। कपिराइटको उल्लङ्घन हामीले गर्नु हुँदैन। के रहेको छ यसमा त? यदि युट्युबमा अपलोड गरिएको भिडियोले अरू कोही व्यक्तिको प्रतिलिपि अधिकारयुक्त सामग्री प्रयोग गरिएको भएमा त्यस्तो सामग्री डिलिट हुन सक्छ। त्यसकारणले कपिराइटेड मेटेरियल हामीले युज गर्नु हुँदैन। त्यसैले क्रिएटरहरूले आफ्नो मौलिक सृजना वा अनुमति प्राप्त सामग्रीहरू मात्रै युट्युबमा अपलोड गर्नुपर्छ। तपाईँले आफ्नो ओरिजिनल भिडियो, ओरिजिनल जुन कन्टेन्ट रहेको छ त्यो मात्र राख्नुहोस्, कपिराइटेड मेटेरियल चाहिँ नराख्नुहोस्, यसबाट बच्नुहोला। दोस्रोमा रहेको छ स्पाम तथा धोखाधडी। यो के हो त? स्पाम, धोखाधडी तथा भ्रामक सामग्री युक्त भिडियोलाई युट्युबले च्यानलबाट तुरुन्तै हटाइदिन्छ। भ्रामक चिज हामीले राख्नु हुँदैन, जुन कि सस्पेन्स रहेको छ त्यसमा वास्तविकता लुकेको हुँदैन। त्यसैले यदि तपाईँले युट्युबमा कुनै सामग्री अपलोड गर्दै हुनुहुन्छ भने त्यसमा प्रष्ट तथा इमानदारिता हुनुपर्छ, तपाईँको ओरिजिनल कन्टेन्ट हुनुपर्छ, त्यो पनि राइट हुनुपर्छ, ट्रु हुनुपर्छ। त्यसमा हामीले स्क्याम गर्नु हुँदैन, स्पाम कन्टेन्ट राख्नु हुँदैन। तेस्रो रहेको छ साथीहरू हिंसक तथा आपत्तिजनक सामग्री। यस्तो सामग्री पनि राख्नु हुँदैन, जस्तै कि हिंसा, आत्महत्या तथा अन्य आपत्तिजनक विषयहरूमा आधारित भिडियोहरूलाई युट्युबले अनुमति दिँदैन। त्यसैले सर्जकहरूले यस्ता संवेदनशील विषयका भिडियोहरूबाट जोगिनुपर्छ। अर्को रहेको छ नग्नता तथा यौन सामग्री। यस्तो प्रकारको कन्टेन्ट पनि राख्नु हुँदैन, जस्तै कि नग्न, अश्लील तथा यौन सामग्री समावेश गरिएका भिडियोहरूलाई पनि युट्युबले डिलिट गर्छ। त्यसैले युट्युबमा त्यस्ता सामग्रीहरू राख्नु हुँदैन। यस्ता सामग्रीबाट हामीले आफ्नो च्यानललाई बचाउनु पर्छ है, र च्यानल बच्छ पनि। अर्को रहेको छ बाल बालिकाहरूको लागि तपाईँले अनुपयुक्त यानि कि नमिल्ने सामग्री राख्नुहुन्छ भने त्यस्तो सामग्रीलाई पनि युट्युबले हटाउँछ र तपाईँको च्यानल डिलिट हुन सक्छ, तपाईँले स्ट्राइक पाउनुहुन्छ। बाल बालिकालाई आघात पुग्ने, उनीहरूको सुरक्षा तथा गोपनीयतामा असर पर्ने लगायतका सामग्रीहरू पनि युट्युबको नीति विपरीत रहेको छ। त्यस्ता सामग्रीहरू अपलोड गरेमा युट्युबले भिडियो मात्र होइन, तपाईँको च्यानललाई डिलिट गरिदिन्छ। त्यसकारणले यसबाट हामी आफूले आफ्नो च्यानललाई बचाउनु पर्छ। अर्को पोइन्ट रहेको छ धार्मिक तथा जातीय घृणा फैलाउने सामग्रीहरू। कुनै विशेष धर्म, जाति वा समुदायको विरुद्धमा घृणा फैलाउने खालका भिडियोहरू पनि युट्युबले हटाइदिन्छ। त्यसैले हरेक क्रिएटर्सले सबै समुदायलाई सम्मान गर्नुपर्छ। कुनै पनि समुदायलाई हामीले विरुद्धमा कुरा गर्नु हुँदैन, सम्मान गर्नुपर्छ र सम्मानपूर्वक हामीले अगाडि जानुपर्ने हुन्छ है। अर्को मेन बुँदा रहेको छ साथीहरू, गलत सूचना। देख्नुहुन्छ तपाईँले धेरै च्यानलहरूमा कुनै कुनै भिडियोमा गलत सूचना हुन्छ र गलत सूचना भएको खण्डमा युट्युबले त्यस्तो भिडियोलाई डिलिट गर्छ र च्यानललाई पनि डिलिट गर्नेछ। धेरै सख्त भइसकेको छ अहिले युट्युब। हेर्नुहोस् के हो यो, गलत सूचना हामीले राख्नु हुँदैन। गलत वा भ्रामक जानकारी फैलाउने सामग्रीहरू पनि युट्युबको नियम विपरीत रहेको हुन्छ। त्यसैले युट्युबमा कुनै सामग्री राख्दा त्यसको सत्यता जाँच गर्नुपर्छ, आवश्यक छ त्यो आवश्यकता जाँच गर्नुहोस् है, सामग्री कस्तो छ है, त्यो जाँच गरिसकेपछि मात्रै युट्युबमा तपाईँले अपलोड गर्नुहोस् अनि च्यानललाई बचाउन सक्नुहुन्छ। अर्को रहेको छ साथीहरू, आफैलाई हानि पुर्याउने सामग्री। यस्तो पनि हुन्छ, जस्तै कि आत्मघाती वा आत्महानिकारक र आत्महत्यालाई बढावा दिने खालका भिडियो युट्युबमा अपलोड गर्नु हुँदैन। त्यस्तो भिडियोहरू पिटिकै अपलोड गर्नु हुँदैन। त्यस्ता सामग्रीलाई युट्युबले सख्त रूपमा कारबाही गर्छ। यस्तो कन्टेन्ट, यस्तो सामग्री हामीले आफ्नो च्यानलमा अपलोड गर्नु हुँदैन यदि तपाईँले आफ्नो च्यानललाई बचाउन चाहनुहुन्छ। अर्को बुँदा रहेको छ अरू प्रयोगकर्ताको गोपनीयताको उल्लङ्घन। यस्तो पनि गर्नु हुँदैन। के रहेको छ यो त, यदि भिडियोमा अरू कुनै व्यक्तिको गोपनीयताको उल्लङ्घन भयो भने त्यसलाई डिलिट गर्न सक्छ, डिलिट गर्न सकिन्छ है। सर्जकहरूले अरूको अनुमति बिना उनीहरूका गोप्य कुरा सेयर गर्नु हुँदैन। वास्तवमा है, तपाईँको आफ्नो ओरिजिनल भिडियो हुनुपर्छ र कसैको भिडियो तपाईँले लिनुहुन्छ भने उसको अनुमति बिना हामीले लिनु हुँदैन, नत्र यसमा तपाईँको लागि घाटा हुन सक्छ। अर्को बुँदाको बारेमा म भन्न चाहन्छु साथीहरू, युट्युबका नीतिको उल्लङ्घन। युट्युबको नीति रहेको छ, त्यसको पनि उल्लङ्घन हामीले गर्नु हुँदैन। युट्युबका सबै नीतिहरूको पालना नगर्दा पनि युट्युब च्यानलबाट भिडियो डिलिट हुन सक्छ। त्यसैले युट्युब क्रिएटर्सले प्लेटफर्मका सबै नीति नियम तथा निर्देशनहरू ध्यानपूर्वक पढेर पालना गर्नुपर्छ। यदि पालना गर्नु भएन भने तपाईँको भिडियोहरू डिलिट हुन सक्छ, तपाईँको च्यानल सस्पेन्ड हुन सक्छ। युट्युबको नियम जुन रहेको छ नि साथीहरू, धेरै स्ट्रिक्ट रहेको छ। पहिले 2017 को कुराकानी गर्दाखेरि, 2018 को कुराकानी गर्दाखेरि, 2019 को कुराकानी गर्दाखेरि, 2021 को कुराकानी गर्दाखेरि त्यति बेला युट्युबको नियम पोलिसी त्यति स्ट्रिक्ट थिएन। तर अहिले आएर युट्युबको नियम, युट्युबको पोलिसी एकदम नै सख्त भइसकेको छ। कुनै पनि गल्ती तपाईँले गर्नुहुन्छ भने तपाईँको भिडियो एक सेकेन्डमा डिलिट हुन सक्छ, तपाईँको च्यानल एक सेकेन्डमा सस्पेन्ड हुन सक्छ, डिलिट हुन सक्छ। यो कसरी हुन्छ भने पहिला पहिला चाहिँ के गर्थ्यो भने युट्युबले म्यानुअली कुनै कुरा चेक गर्थ्यो। यदि तपाईँले कम्युनिटी गाइडलाइन्सको जुन बाहिर जुन भिडियो हुन्छ, भाइलेसन गरेको भिडियो त्यो हाल्नुहुन्थ्यो भने अब युट्युबले त के गर्थ्यो, म्यानुअली चेक गर्थ्यो नि त। यदि भिडियोमा रिपोर्ट आएको छ भने पनि धेरै रिपोर्टको पछाडि मात्रै युट्युबको आँखामा जान्थ्यो र जब युट्युबको आँखामा जान्थ्यो त्यति बेला युट्युबले त्यो भिडियोलाई रिभ्यू गर्थ्यो। यदि त्यस्तो हो भने त्यसलाई त्यो भिडियोलाई रिमुभ गर्थ्यो र त्यो च्यानलमा स्ट्राइक आउँथ्यो। तर अहिले चाहिँ एआई को जमाना रहेको छ। एआई कति फास्ट हो, एकदम फास्ट हो। तपाईँले कुनै पनि भाइलेसन गर्नुहुन्छ, तपाईँले कुनै पनि गल्ती गर्नुहुन्छ भने युट्युबले एक सेकेन्डमा पत्ता लगाउँछ एआई को कारणले। त्यस कारण अहिले अटोमेसन छ, एआईले तुरुन्तै पत्ता लगाउँछ र तुरुन्तै त्यो भिडियोलाई डिलिट गर्छ र तपाईँको च्यानलमा स्ट्राइक आउँछ। तपाईँलाई थाहा छ, तपाईँको च्यानलमा 3वटा स्ट्राइक आयो भने तपाईँको च्यानल स्वतः डिलिट हुन्छ। त्यति मात्र होइन, तपाईँले धेरै भिडियोहरूमा भाइलेसन गर्नुभएको छ भने, धेरै भिडियोहरूमा अनेक गल्तीहरू गर्नुभएको छ भने एक सेकेन्डमा तपाईँको एक झट्कामा तपाईँको च्यानल चाहिँ डिलिट हुन सक्छ, कुनै उपाय छैन। त्यस कारणले बचेर हामीले काम गर्नुपर्नेछ। यी नियमहरूलाई जानेर युट्युबको जति पोलिसी छ त्यो सिक्नु साथीहरू, अनि मात्रै युट्युबमा काम गर्नुहोस्, न त अब युट्युबमा काम गर्न सकिन्न। मैले केही नियमको बारेमा बताएको छु नेपाली भाषामा, जुन कि तपाईँले सिक्नुहोस्, जान्नुहोस् र आफ्नो युट्युब च्यानललाई बचाएर अगाडि बढाउनुहोस् र पैसा कमाउनुहोस्। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.